ल यहाँ चाहिँ बोइल भइसकेको छ। अब यसलाई चाहिँ
आउँछ
भाँडा मासु बनाएर लास्टै ढिलो हुँदैछ नि।
बाटोमा झरेको चाहिँ।
अँ दाजु।
यो त हड्डी मात्रै
पाकेन।
के खुट्टा हुन्छ, मैले त खाना।
हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त व्यस्त सबै हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै आरामै मस्त व्यस्त छौँ। अनि आज चाहिँ मैले बिहान बिहानै बगैँचा गइरहेको छौँ, पानीहरू अब हामीले चाहिँ सकेका छौँ। अनि आज चाहिँ त्यहाँ अस्ति पोक ल्याएको थियौँ हामीले, यो त पोक चाहिँ हामीले सुकाएको छौँ, अस्ति खान पाइएन होइन, सुकाउने बित्तिकै मासतिर जानु पऱ्यो, त्यही भएर म घरमा थिइनँ। अनि शर्मिलाले फेरि एक्लै पकाइ खाँदैन क्या, खाऊ न भनेको त्यत्तिकै आएको। अनि आज चाहिँ त्यो पोक खुट्टा ल्याएको थियौँ, प्रायः जस्तो हामी चाहिँ खुट्टा ल्याएको छौँ, तपाईँहरूलाई थाहा नै छ होइन। अनि खुट्टा चाहिँ हामीले आज मजाले फेरि सदा चाहिँ हामीले कुकरमा पकाएर खान्थ्यौँ, आज चाहिँ हामीले भाँडामा, आज चाहिँ भाँडामा पकाएर खानेछौँ। भाँडाको टेस्ट हामीले चाहिँ आज अनुभव गर्दैछौँ होइन, कस्तो हुन्छ। धेरै समयपछि भाँडामा पकाएर खाँदैछौँ। उहिले चाहिँ अब भाँडा माटाको भाँडामा चाहिँ राम्रो मिठो हुन्छ भन्थ्यो बुढापाकाले। माटाको भाँडा त हामीसँग छैन, पहिला हाम्रो बाजे बोजूहरूको पालातिर थियो, अहिले चाहिँ छैन होइन। आज चाहिँ हामी भट्टु भाँडा हुन्छ कि, त्यो भट्टु भाँडामा चाहिँ मासु मजाले बनाएर हाम्रै स्टाइलमा हाम्रै तरिकामा सबैले बनाएर खान्छौँ। हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। ल है शर्मिलाले चाहिँ यहाँ भाँडा रेडी गर्दैछ।
खान्छस् है,
ल है भाँडा, यो भाँडामा यसमा उसिने हो।
उसिनेर खा, कस्ता हुन्छ।
ल भाँडा आइसकेको छ साथी। मासु नझिल्नु ल, केमा
मासु धुवाँसो
अलिअलि धुनुपर्छ, उमाली पठाउने ल्याउन किन। ल मासु हेर्नुहोस् है, यसरी मसिनो पिस गरेर बोइल गरेर राख्दा चाहिँ तपाईँको लामो समयसम्म बिग्रिँदैन। यो चाहिँ 2-3 दिन भइसक्यो जस्ताको त्यस्तै। ठिक छ, लगाउ न
हड्डी मात्रै
हड्डी मात्रै छ। ल शर्मिला, यो चाहिँ फेरि एकचोटि बोइल गरी पठाउनु पर्ला।
होला है, उता गइरहेको।
अस्ति बोइल गरेर सुकाएर रहेछ शर्मिलाले। यो चाहिँ फेरि धुवाँसो लागेछ, यसलाई चाहिँ हल्का फेरि बोइल गरेर पठाउनुपर्छ है त। लगाउ न एक त्यो चाहिँ के गर्नु, सुँगुरले खाँदैन है कुकुर। ल यसलाई चाहिँ उमाली पठाउनुपर्छ एकचोटि। त्यो भाँडा त निकालेर आएको जोडिदिनुपर्छ नि। ल यहाँ चाहिँ बोइल भइसकेको छ। अब यसलाई चाहिँ हामी आज चाहिँ फेरि भाँडामा हाल्दैछौँ है। कुकरको हाल्दैछ, कुकरमा पकाउने भयो। ल यहाँ चाहिँ भाँडा
बसालिदिएको।
सही सही के सही सही
अहिले तिमीहरूको चाहिँ निकै साह्रो घरिघरिको पोखर्छ क्यारे।
यिनीहरूले
यहाँ भनिन्छ
के भनेको त धन्य बाबा फोटो खाने।
धन्न झन्डै भेट्यो।
ए के हो टङ्ग्रङ टङ्ग्रङ गर्छ त हौ। है साथी, मासु चाहिँ जहिले पनि हामीले चाहिँ उसिनेर खाने गर्छौँ। हजुरहरूले पनि उसिनेर खाँदा चाहिँ अलिक राम्रो हुन्छ स्वास्थ्यको लागि है त। टन्न सुप हाल्ने, उमाल्ने अनि खाने। अब यो चाहिँ अलिकति भाँडामा चाहिँ पाक्नलाई टाइम लाग्छ, 1-1.5 घन्टा पछाडि चाहिँ पाक्छ होला सायद। ल यहाँ चाहिँ मासु पाक्दैछ है साथी। ल है खाना बसाउँदैछौँ हामी चाहिँ, अब खाना पकाउने हो। गाउँको अर्ग्यानिक लोकल चामल।
ल है, खाना चाहिँ आज ग्यासमा पाक्दैछ साथीहरू। यहाँ तल चाहिँ मासु भाँडामा पाएको लास्टै ढिलो हुँदो रहेछ, त्यही भएर
ए साथी, आज चाहिँ खाजा चाहिँ चाहिँदैन के रोटी लानु।
ल खाना भाँडामा मासु बनाएको लास्टै ढिलो हुँदो रहेछ नि।
भाँडामा त ढिलो हुँदो रहेछ।
ए भएपछि
अब समलसँग हामी
ल है साथीहरू, हामी चाहिँ अब यो मसाला पिस्दैछौँ।
फेरि सुरु भइगएको रहेछ होइन
यहाँ जिन्जर गार्लिक
यो भएको किसिमका
त्यहाँ पर्सेलाई
पल्लो बाटोमा झरेको चाहिँ
यहाँ
कति 2-3 महिना आउँछ अहिलेसम्म जम्मा।
2-3 मन एक मन पनि त्यस्तै हो, पोहोर जस्तै होला, त्यति जति पुग्छ।
यहाँ चाहिँ कस्तो छ कुलुङ्गेश्वरमा चाहिँ?
कुलुङ्गेश्वरमा
त्यहाँ नत्र पानी चाहिन्छ नि त, पानी घुमाउने ठाउँ छैन होला बुढोको, सुक्खा लागेर।
अनि अलैँची आलुको पनि
जसो जसो भए म त
फलेको छैन,
लु खाउँ अब हुन्छ।
पाएको पाकिन्छ।
त्यहाँ अलैँची फल भने त माथि त माइलीहरूको त्यो पोहोर चिराउटो छरेको टारहरू छ नि।
खानु चाहिँ जानुपर्छ क्या।
ल मासु चाहिँ पाकेर रेडी भएको छ। आज चाहिँ हामीले भाँडामा पकाएका छौँ।
ओह्रालोमा चाहिँ खप्दैन पाए बालुवाले 10-15
उता
ए
वर्षभित्रमा
पोहोरभन्दा झन् अहिले हेरिरहेको छ त। पोहोर थिएन त अहिले त गाँडै छ त।
60-65 अलैँची फल्दैन फल्दैन परेर दुःख पाए जस्तो।
कस्तो धेरै
पिराटुप र साँखोडाले बेसी र पिराटुप र बिरथाउको त दुई किता एक किता त
ल है, तरकारी पाक्दैछ, अब चाहिँ हामी खान्छौँ बिस्तारै।
त्यहाँ त
सजिलो भएको छ। रोडको ड्राइभरहरू ट्र्याक्टर ड्राइभरहरू
दाजु
तिते करेला दिएको थियो।
ल त त्यहाँ चाहिँ पोक पाक्दैछ।
यताबाट के त बोक्नु बोलाएको, उताबाट धौधुलेले किताब बोक्नु, उताबाट धौधुलेले किताब बोक्नु।
हामीले चाहिँ आज उसिनेको थियौँ भाँडामा। यहाँ चाहिँ तिते करेला पनि शर्मिलाले बनाउँदैछ है त। त्यो पहिला
35 रुपियाँ केजी उसले चाहिँ भन्दै थियो।
कहाँ चाहिँ छ होला?
काम गर्छ नि त। अनि अहिले सिजनको बेला त धरानतिर पुऱ्याउनु सक्छ त।
यताको फेरि निङ्गुरो राम्रो हुन्छ कि, सबै चिरेर मजाले खान्छ नि त हुम्काइ पठाएर।
त्यो
मलाई चाहिँ फेरि त्यो कुङ्डिङ भन्छ।
उभिँदैन नि त। झन् घाँटी त हामी जति पनि
छोप बनाएर आलु उसिनेर खानु मिठो हुन्छ।
ल
हिँडेको फेरि आज गोधारो।
ल है साथी, अब चाहिँ पाको है, खानुपर्छ है मजाले खाना।
त्यति पाकेको होइन कि, ठिक्क कुकरमा सिटी लगाएको चाहिँ मेरो बाबुलाई
ए हो र हो र, ल खाना खाउँ है त साथी, म चाहिँ अब खाना खान लाग्यो है त। ल खाना तातो तातो खाना अब खाने हो, त्यति नै है, तातो छ। ओहो मासु त दामी रहेछ।
म त हड्डी मात्रै खान्छु।
हुन्छ दुई पिस हालिदेऊ न, अहिले भरे खाउँला न, हो त्यो हालिदेऊ न, भइहाल्छ।
अरे भोटो के सानो भएको
ल मासु
काँसा ल्याउनु पर्ने रहेछ, धोएको थियो।
ल खाना खान थाल्यो। आमा मासु त एक पिसले नै मुखमा भएर गएको छ त।
भाँडामा सिटी लगाएको।
हो र।
तिते करेला पनि पकाएको मैले साथीहरू, तिते करेला मात्रै।
आम्माम, लोकल भनेको लोकल हो नि है।
तितो छ।
मै खानु ने सार्दिनु।
खानुपर्छ। घाँटी कस्तो हुन्छ त के भयो? त्यो करेला चाहिँ स्पेसल अब।
कहिलेकाहीँ खानुपर्छ त तिते करेला।
ल।
तितो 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 चिज पुग्यो।
अलिक पाकेन नि।
कुकरमा जस्तो है भएन।
मजाले पाकेपछि त्यो हड्डीको छाला फट्टै छुट्टिन्छ त्यो मासु।
हाम्रो बाबाले चाहिँ यस्तै मन पराउनुहुन्थ्यो। झन्डै सर्क्यो।
सर्को होइन, यो छिटो आयो नि ड्याममा।
के भयो? हो र?
जान्छ अब मासु। मासु ठुलो पिस हो, मासुको चोटकुले हालेर राखेर त्यो छ हेर्नु।
खानुहोस् है। तरकारी खानु, मासु छ हो, रस छ, तिते करेला छ।
कसलाई हो गरेको हो? मासु पनि दुई हात खानुपर्छ हौ यार, यस्तो दामी भइरहेछ।
तिते करेला नखानु हुने?
हो।
मासुलाई खानु, रसलाई खानु।
मासु।
ल साथीहरू खाना खाइसक्यो है, बिहानको खाना खाइयो। आज चाहिँ पोकको खुट्टा थियो, पोक लेग है, एकदम दामी दामी। यो मैले खाइनँ, अलिक घाँटी दुखिरहेको छ।
घाँटी दुख्दैछ? हस्, म खान्छु, छोड्दिनँ। महिनाले त पुगेको नि कति यो भदौको 15-16तिर चाहिँ पुग्थ्यो, अलिक पुगेको चाहिँ छैन।
ल शर्मिला राईले खाना खाँदैछ है। मासुको जम्बो पिस त।
साथी हाम्रो काँक्रो पनि थियो होला त, कि सक्यो?
नखाने नखानु त।
के भाँडामा उसिनेको आज चाहिँ साथीहरू मासु कस्तो लाग्यो, के अनुभव गर्नुभयो भाँडा र कुकरमा तपाईँले? नामै तिते करेला।
तिते करेला रे, तितो भएर तिते करेला भनेको होला नि। यसरी तितो भएर तिते करेला भनेको होला। ओहो, आजको जम्बो पिस मासु है साथी। आहा। तर एक पिसले एक पाउ त छ कसम यो त।
भात पकाइदिनु त भुलेछु र कस्तो, भरे त भातै बोकेर जानुहुन्छ पो।
ल खाना खाइसक्यो है त हामीले।
मासु पनि भात पनि छोडिहाल्यो त खाना
ए लु बेलुकालाई मलाई ठिक्क तरकारी पकाउनु मात्रै उमाल्दिनु, तिते करेला पनि रहेछ ल। ल त साथीहरू हामीले चाहिँ बिहानको खाना खाइसक्यौँ। आज चाहिँ हामीले सुँगुरको खुट्टो, प्रायः जसो म चाहिँ खुट्टो ल्याउने गर्छु। अनि खुट्टा ठुलो ठुलो पिस बनाएर आज चाहिँ भाँडामा उसिन भाँडाको टेस्ट अनुभव गरेँ हो। भाँडामा मिठो कि मिठो हुन्छ नि त शर्मिलाले, मलाई त कुकरमा उसिनेको ठिक लाग्यो।
भाँडामा उसिनेर ढिलो भयो त आज।
अनि खाएर सकेको छौँ। अब चाहिँ काममा जान्छु म, शर्मिला चाहिँ काममा गइपऱ्यो भएको छ होला। अनि अब भिडियो सक्नुपर्दा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, हाम्रो च्यानल शर्मिला ब्लग नेपाल पोस्टलाई।
काममा त जान्छु, रोटीको पनि जान्छु।
र हाम्रो भिडियोहरू के कसो हुँदैछ लाइक सेयर कमेन्ट गर्दै हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।